सानो नवजात शिशुलाई यसरी अलपत्र पारेर छोडेर जाने कस्ती आमा तपाईँ?
बच्चा एउटा चकटी थियो, हामी यस्तै बरन्डामा बसेको भित्र राखेको थिएनौँ, त्यस्तै थियो, चकटी बाहिर थियो। त्यही चकटीमा राखेर एउटा चकटीले यसरी अड्डाएर हामी बच्चालाई राखिदिएको थियो त्यस्तो।
दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 को बालिम खोला भन्ने गाउँमा हामी यति बेला छौँ। तपाईँ म जहाँ उभिएको छु यही घरमा चाहिँ हिजो बिहान 5 बजे यो घरबाट उहाँहरू बिहान बाहिर निस्किँदै गर्दा यहाँ चाहिँ एउटा लगभग 1 महिनाको शिशु रोइरहेको अवस्थामा भेटाउनु भयो र त्यो शिशु चाहिँ कसको हो भन्ने अहिलेसम्म पत्ता लागिसकेको छैन। र
ए हामी त अब राति ढोका झ्यालहरू सबै लाएर सुतेका थियौँ। अब कोठामा फ्यान चलाएको, अब राति बच्चा अब कतिखेर ल्याएर राख्या त्यो चाहिँ थाहा भएन।
हजुर
बिहान ढोका खोल्ने बेला चाहिँ बच्चा बाहिर यस्तै बरन्डामा यस्तै खाली कपडा के खाली थियो।
हजुर, यो कपडा पनि थिएन शरीर।
अनि कपडा त एउटा थियो, ब्ल्याङ्केट सानो सानो।
हजुर। दर्शकबिन, गत मङ्गलबार मिरमिरे उज्यालोमा परिणत नहुँदै एक बच्चा सानो शिशु महिना दिन नपुगेको शिशु कराउँदै गरेको अवस्थामा अलपत्र अवस्थामा यहाँका गाउँलेहरूले फेला पाए। आमा कहाँनिर थियो बच्चा?
यही हो ओछ्यान।
यहीँनिर यही ओछ्यानमा भेटाउनु भयो। तपाईँले यहाँदेखि ढोका खोल्नुभयो?
यो ओछ्यान यहाँ यो मेरो ढोका खोले यस्तो आए।
हजुर हजुर।
अन्त च्याल च्याल गरेर झस्देखि जिरिङ्गाङ गरे हो क्या।
ए अनि त्यसपछि बच्चालाई चाहिँ उठाउनु भएन।
जिरिङ्गाङ गरेपछि उठाएनौँ एकछिन उठा।
दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 को बालिम खोलामा मङ्गलबार बिहान 5:30 बजेको समयमा एउटा सानो नाबालक, अझ भनौँ शिशु, केही महिना पनि नपुगेको जस्तो देखिने सानो शिशु चाहिँ अलपत्र अवस्थामा एक घरको बरान्डामा भेटियो।
ए हामी त अब राति ढोका झ्यालहरू सबै लाएर सुतेका थियौँ। अब कोठामा फ्यान चलाएको, अब राति बच्चा अब कतिखेर ल्याएर राख्या त्यो चाहिँ थाहा भएन।
हजुर
बिहान ढोका खोल्ने बेला चाहिँ बच्चा बाहिर यस्तै बरन्डामा यस्तै खाली कपडा के खाली थियो।
हजुर, यो कपडा पनि थिएन शरीर।
अनि कपडा त एउटा थियो, ब्ल्याङ्केट सानो सानो।
हजुर।
त्यो ब्ल्याङ्केट फेरि अब बच्चा रुने बेला सबै फाल्या थियो के, जिउमा थिएन।
ए हजुर, ए
अनि फेरि उठेर उता भित्र कोठामा सासुआमा सुत्नु भएको थियो।
हजुर
अनि सासुआमालाई उठाउनु गएँ, यहाँ बच्चा छ मम्मी भनेर।
हजुर
अनि फेरि मम्मीले फेरि भन्नुभयो उता दाइलाई बोला भन्नुभयो क्या यहाँलाई, एउटा सुबित दाइलाई।
हजुर हजुर
अनि दाइलाई बोलायो, अनि यहाँ दिदी जानुभयो।
हजुर
अनि एकछिन दाइले फेरि अब ठुला मान्छेलाई फोन गर्नुभयो।
हजुर।
अनि त्यही जम्मा भएर त्यही भेट भयो सर।
यो प्रहरी सबैलाई जानकारी गराउनु भयो।
ए हजुर सर।
कस्तो अवस्थामा थियो बच्चा चाहिँ?
बच्चा एउटा चकटी थियो, हामी यस्तै बरन्डामा बसेको भित्र राखेको थिएनौँ, त्यस्तै थियो, चकटी बाहिर थियो।
हजुर
त्यही चकटीमा राखेर एउटा चकटीले यसरी अड्डाएर हामी बच्चालाई राखिदिएको थियो त्यस्तै।
हजुर। ए शारीरिक, ए
केही कपडै थिएन के, एउटा उतै छ कपडा, उतै छ।
अवस्था, ए शारीरिक रूपमा त्यति बेला जति बेला भेटाउनु भयो तपाईँहरूले त्यति बेला शारीरिक रूपमा कतै किराले टोकेको अथवा केही?
हजुर। ए त्यस्तो चाहिँ केही पनि थिएन, मच्छरले चाहिँ टोकेको थियो सर।
ए त्यसो भए त्यो बिहान पख नै ल्याएर छोडिदिएको।
बिहान पख यस्तै 3-4 बजीतिर ल्याएर छोडिदियो होला।
ए त्यो रोएको राति सुन्नु भएन त्यसो?
राति यस्तो हामी फेरि ढोका सबै झ्यालहरू खोल्दैनौँ कि सर, फ्यान चल्याउँछ कोठामा, थाहा पाएन।
हजुर
अनि बिहान 5 बजीतिर ढोका खोलेर हेर्दाखेरि यता साइडमा बच्चालाई देखेँ, म त झस्केँ अगाडि त।
हजुर।
अनि म नछोएर यसलाई नहेरेर उता गएँ मम्मीलाई उठाउन। अनि मम्मी आएपछि अनि बल्ल यो नानीलाई कपडा सपडा ढाकिदिनु भयो।
ए
अनि फेरि दाइलाई बोलाएर अनि दाइ गएर यो दिदी गएर दिदीले उठाएको त।
ए
म त केही पनि गरेँ होइन, डरले म त एक्कासी बच्चा नसोचेको, अब आफ्नो अगाडि बच्चा देख्दा त डर त लाग्ने भयो।
ए हजुर।
अनि पछिबाट सबै ठुला मान्छे आए, पुलिसहरू आए। अब अनि दिदीले फेरि यहाँ हामीले पाल्छौँ भनेर यतै ल्याउनु भएको के र।
कस्तो अवस्थामा थियो आमा बच्चा?
राम्रै थियो बच्चा त, यसैमा सुता थियो त भनिहाल्यौँ। यो टालो लिउ नानी, यस्तो यो टालोमा न यस्तरी सुताइदिएको थिएँ।
हजुर हजुर
अन्त यस्तो सुताइदियो भने हामी बुवाले झिसिङ गरी त मैले आउँ अलिक बिस्तारै यस्तरी गराइदिएको थिएँ।
हजुर।
ए भनेपछि यो चकटी तपाईँकै हो?
मेरै चकटी मेरो
त्यही तपाईँकै चकटीमा माथिबाट टालो आफ्नो टालो राखेर सुताइदिएको थिएँ।
आफ्नो टालो राखेर सुताइदिएको थिएँ। अन्त झिसिङ्ग गऱ्यौँ, सासु बुहारी कुरा गऱ्यौँ। अन्त अब के भनौँ, हामी त डर डर लाग्यो, झिसिङ्ग गऱ्यौँ। अन्त त्यो अध्यक्षलाई भन्यौँ, उभे सुबेरी सदस्य उचा हो, त्यसलाई फोन गर फोन गर भन्यौँ। अब त्यो प्यालो घरको त्यो मान्छे हो, हामी फेरि यहीँ छौँ। अन्त त्यही भएर त्यसलाई बोलाएपछि अलि बेलुका आयो। आएपछि हामी त उठाएनौँ, डर लाग्यो, पुलिस सुलिस आउला के होला भनेर मैले उठाउन दिइनँ। बुवालाई उठाऊँ त भने।
हेर नउठा एकछिन पुलिस उलिस आउनु दे, अलि ठुल्ठुलो मान्छे आउन देल त बल्ल हुन्छ यो नानी त सहारौँला भने मैले बुहारीलाई। बुहारीले भने चुप्प लागि झिसिङ झिसिङ गरी
त्यतिखेर के रोइरहेको थियो बच्चा?
रुइरहेको थियो बच्चा त, जम्मा किरा टोक्या थियो।
भनेपछि राति छोडेको बच्चा भएको भए त मच्छरले टोकेर बर्बादै भएको थियो होला नि।
जम्मा हात मुख जम्मा कालो भएको थियो टोकेर,
मच्छरले टोकेर शरीर पुरै कालो भइसकेको थियो।
कालो भइसकेको थियो।
रोइरहेको थिएन राति।
राति त पट्ट अब हामी यो लगाउँछौँ, ढोका लगाउँछौँ, अन्त फेन्स लगाउँछौँ, भित्रै हग्ने छ भित्रै मुत्ने छ, हामी आएनौँ बाहिर।
फ्यान चलाउनु
बिहान आउँछौँ 5 बजे आउँछौँ बल्ल ढोका गर्न।
भनेपछि रातभरि कति रोएको थियो होला बच्चा है?
कुनै कतिखेर त
बाहिर निस्किँदाखेरि बच्चा रोइरहेको अवस्थामा देख्नुभयो कि यत्तिकै सुतिरहेको अवस्था देख्नुभयो बच्चालाई?
हिँडी सुताएर देख्यौँ हामी।
ए, रोएको थिएन बच्चा?
रोयो त्यो घरको मान्छे सुनेका छन्, रोया हो भन्छन् हेर, हामी त सुनेनौँ।
ए,
अब त्यस उचाल लगाएको थियौँ, त्यस्तो गरेर हामी गएन। पछि चहल बहल सबैलाई बोलायौँ, फोन गऱ्यौँ, जताकता फोन गऱ्यौँ त मान्छे घर घर आइगए।
कसको बच्चा हो भन्ने पत्ता लाग्यो कि लागेन त्यो बच्चा?
पत्तै लागेको छैन।
त्यो जन्मिने बित्तिकै ल्याएको बच्चा रहेछ कि पहिल्यैको बच्चा हो यो?
होइन, 1 महिना पाले जस्तो बच्चा छ,
ए,
ठुलै छ नि।
अठिलो छ, ठुलै छ, अठिलो छ,
एक महिना पालिसकेको बच्चा ल्याएर छोडिदिनु भएछ है।
अठिलो छ।
तपाईँको घरमा को को हुनुहुन्छ यहाँ?
ए बुढा हो, यो नातिनी हो, यो त बुहारी छे, बजार गएको छ त्यो
ए, तपाईँको छोरा कता हुनुहुन्छ?
मेरो छोरा बाहिर छन्, एउटा छोरा त्यति छ पिपल रुखनी छ, एउटा आधा बाटी छोरा, 4 भाइ थिए, 4 भाइमा चाहिँ 2 भाइ मात्रै छन्।
ए,
अब के गर्ने त?
त्यो अब बच्चालाई यो ठाउँमा कसरी किन लिएर राख्यो होला जस्तो लाग्छ तपाईँलाई? हजुर,
मैले त शङ्खाले हिँड्टीको मान्छे होइन, टाढैको मान्छे हो भन्छु के, टाढैको मान्छे होला तब त हिँड्टी राखिदिया। हामी त यतानु हाम्रो गाउँ ठाउँ यतानु कोहीको मैले देखेको छैन नानी पाल्ने मान्छे।
अहिले चाहिँ नानी पाउने भएका मान्छे अहिले कसैलाई देख्नु भएको छैन?
अँ देखेको छैन, नत्र मैले सबैमा सोरिने गर्छु, सबैमा जान्छु, नत्र कोहीले छैन, यो गाउँमा छैन,
ए
ए,
त्यसको मतलब टाढैबाट
यो गाउँको टाढैबाट ल्याएको लड्का हो।
अनि तपाईँले सुरुमा झसङ्गै हुनुभयो देखेर होइन, अनि त्यसपछि देख्न बित्तिकै तपाईँले सुरुमा के गर्नुभयो?
झिसिङ्ग लाग्यो। सुरुमा झिसिङ्ग गरेँ, त सासु बुहारी भन्यौँ, अब अध्यक्ष ती हुन् र अध्यक्षलाई बोला भन्ने, अध्यक्ष आयो भने सबैलाई फोन गरे, छिङ्नीतिर बर्गद्वारतिर युट्युब छन्, सबैलाई फोन गरेपछि बल्ल अन्त त्यो अध्यक्षनीको स्वास्नीले आफै उठाओ, उठाए।
हजुर,
एउटा टालो थियो, त्यो टालो मैले त एउटा गोन्ने चिरेँ, यसको मम्मी एउटा म्याक्सी चिरेँ, हामी त त्यो फ्याट्ट लुगा त गु मात्रै थियो, हो फोहोरो फोहोरो थियो।
ओहो ओहो,
अन्त हिजो मैले नुहाइदिएँ, 3 चोटि तेल घसिदिएँ, आज पनि घसिदिया हुँ, ताला हिँड्छ, हेरिरहेको छु, मैले गरिदिएको छु।
सबै तपाईँले भेटाउने बित्तिकै नुहाइदिनु भयो होइन? अनि
दुध खुवायौँ, एक आधा माना दुध ल्याएर खुवाएर नुहाइदिएर तेल घस्या हुँ।
ए, कति भोकाएको थियो होला बच्चा?
कस्तो खान्छी घट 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 दुध दानी लिन गए बा नानी
नानी हो कि बाबु हो?
ए, छोरा कि छोरी रे?
छोरी छोरी छोरी
छोरा, छोरी है। ए, भनेपछि तपाईँको घरमा यसरी छोडेर कस्तो सोध्दै नसोचेको भएछ नि है।
पत्तै पाइने सोचे त्यही त कनि झिसिङ्ग गऱ्यौँ, राति झन् सपना जस्तो देख्यो यतानु यतानु झ्यालतिर त्यसलाई त के आउँछ।
ओहो, भनेपछि तपाईँ त कतै केही हो कि डराउन दिएको हो कि भन्ने डर लाग्यो तपाईँलाई?
मलाई डर लाग्छ,
चिच्याउनु त चिच्याउनु भएन आमा?
चिच्याउनु चिच्याइन, यो त जात चिच्याइन, डर फेरि लाग्छ, छिसिङ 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 लाग्छ।
चिच्याउनु भएन।
त्यही
अनि एउटा कुरा आमा, जस्तै अब अहिले आमा भन्ने त सबैका भगवान् भनेर भनिन्छ होइन, भगवान् हुन्, तर कोही त्यस्तो आमा होलान् जसले चाहिँ जन्माएको बच्चा छोडेर जान सक्ने त्यस्तो कोही त्यस्तो हुन्छन् होला र आमा?
सबैको भगवान् हो।
यो साँच्चै त्यस्तो मान्छे नि कोही छन् होला र?
देखिनँ म त त्यस्तो देखेको छैन, यता देखेको थिइनँ, यत्रो बड्डो भयौँ मैले देखेको थिइनँ।
अहिलेसम्म त्यस्तो देख्नु भएको थिएन तपाईँले?
पहिलोचोटि आफ्नै घरमा।
आफ्नै घरमा यही टालो त यस्तै गराएर यस्तो छिटो सुता थिए, त्यही भएर हो।
ओहो,
यो त बेरी लगाइदिएको थिएँ यता न, पल्टेला भनेर हो के हो, पल्ट्या त थिएन नत्र यस्तै टाला गराएर त्यही ब्ल्याङ्केटको यस्तै टुक्रा छ, त्यही यो बेरी ओछाएर यही सुता थिए।
कपडा केही लगाएको थिएन त्यो।
कस्तो अब जस्तै त्यो आमाको त्यो मानसिक सन्तुलन गुमाएको आमा होला जस्तो लाग्छ कि तपाईँलाई? कतै विपदमा परेको आमा होला कि जस्तो लाग्छ कि तपाईँलाई? के लाग्छ तपाईँलाई त्यस्तो आमा?
मैले त केही सोच्न सकेको छैन त्यस्तोलाई त। कोही कोही बिग्रिया उग्रिया कि अर्का उचा अर्का फुरीसुरी बोकेको कि जीपी झगडा गरे कि त्यस्तो भयो भन्न त म सोच्छु, त्यस्तो मैले सोचेको छैन।
कसैको अनैतिक सम्बन्धको कारणले बच्चा जन्मिएको हो कि त्यही भएर यस्तो भयो कि भन्ने शङ्का लाग्छ तपाईँलाई?
मलाई त्यही शङ्का लाग्छ। अरू त अरू
मान्छेहरू यहाँ हेर्नलाई त धेरै मान्छे आएको थियो होला।
हे पनि दुई गाडी तिन गाडी, दुई गाडी त खोराइबाट आए, एक गाडी हिँड्ती गुगलीबाट आए, मोटरसाइकलमा चार तिनजना चढे, तिन तिनजना पुलिस आए।
यहाँ आउने मान्छेले कसैले मेरो बच्चा हो भनेनन्।
कोहीले भनेन, सब पत्रिका छपारिया छन् भन्छन् के र सब एकै घनी आइगए पुलिस घर गुराइगए। अन्त लेखापढी गरे सबले, त्यो अध्यक्षले बिहोर्या छ, नानी पनि अब त्यसैले पाल्ने हो रे भने सबै।
तपाईँलाई त्यो बच्चाको कतिको माया लाग्यो आमा तपाईँलाई?
पहिले झिसिङ्ग गरे माया लगाइरहेको छ त के गरौँ त, तेल घसिरहेको छु, टाला गराइरहेको छु, फाट्या टाला साला सब बेरिरहेको छु, बिहानभरि खेलाएँ, अहिले पो घाँस काट्न गएको
आफ्नो बच्चा बुच्ची जस्तो लाग्यो होला तपाईँलाई त नि।
लाग्छ बच्चा बच्ची जस्तो।
मेरै घरमा ल्याएर राखेको छन्, यो बच्चालाई मैले नै पाल्छु भन्ने हुन्छ तपाईँलाई?
आज मलाई नि पाल्न दिए त पाल्छु, मेरो नाति नातिनी यी सँग हुन्थ्यो, यस्ता हुन्थ्यो नातिनी हो यो। कान्छा छोराको माइला छोराको पनि नातिनी छ, जेठा छोराको पनि नातिनी छ, नातिनी छन्। अब अर्का पहिले देख्दा पो झिसिङ्ग लाग्यो गेर, अब त माया लाग्यो त समाउँदा समाउँदा।